हिजो आज थाइरोइडको समस्या एकदम बढेको छ। महिलाहरूलाई मात्रै होइन, पुरुषहरूमा पनि थाइरोइड बढ्दो रूपमा देखा परेको छ अहिले। त्यसले गर्दा एउटा एकदमै सिम्पल प्राणायाम विधि छ जसको अभ्यासले तपाईँले आफ्नो थाइरोइडलाई कन्ट्रोलमा राख्न सक्नुहुन्छ। यसलाई हामी अङ्ग्रेजीमा भिक्टोरियस ब्रेथ पनि भन्छौँ। आवाज निकाल्ने घाँटीबाट उल्टोतिरबाट। कसरी? यसरी आवाज निकालेर श्वासलाई अन्तिममा होल्ड गरेर राख्ने। अझै इफेक्टिभ बनाउनुको लागि तपाईँले चिउँडोलाई यसरी तल राख्न सक्नुहुन्छ, बन्द गर्न सक्नुहुन्छ अनि श्वासलाई होल्ड गरेर बस्ने। जति सक्नुहुन्छ लामो समय होल्ड गर्ने अनि पुरै होल्ड गरिसकेपछि अन्तिममा शिर उचाल्ने। यसरी तपाईँको दाहिने थमले दाहिने नासिका थिचेर देब्रेबाट श्वास फाल्ने। उज्जायी प्राणायाम ल सँगै गरौँ है त। आँखा कोमल बन्द गर्दै पुरै आवाजभित्र तानौँ। जति सक्दो लामो समय होल्ड गर्नुहोस्। अहिले मैले अलिक कम समय होल्ड गरेँ, तपाईँलाई धेरै बेर नकुराउँ भनेर है। तपाईँले घरमा अभ्यास गर्दा यसलाई तपाईँले बिहान 21 चोटि, बेलुका 21 चोटि गर्नुहोस्। सिम्पल छ, जहाँ पनि गर्न मिल्छ, तर तपाईँले ध्यान दिएर गर्नुहोस् र तपाईँको थाइरोइड बिस्तारै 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 निको हुँदै जान्छ। फेरि एकचोटि गरौँ मजाले उज्जायी प्राणायाम। आवाज तान्ने, घाँटीबाट भित्र उल्टो। आरामले अभ्यास गर्नुहोस् उज्जायी प्राणायाम र आफ्नो थाइरोइडलाई नियन्त्रणमा राख्नुहोस्।